हेलो नमस्कार सबैजनालाई, म सोभिता थापा। सदाको जस्तो आजको भिडियो मैले सुरु गर्न लागेँ, अलि ढिलो गर्न लागेको छु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ कुकिङ सम्बन्धी चाहिँ भिडियो बनाउन लागिरहेको छु। I hope तपाईँहरूले मलाई माया गर्नुहुन्छ होला र लाइक कमेन्ट सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्ने आशा राख्दछु। आज चाहिँ स्पेसल के छ भने अस्ति एमुरी पुर्नेको दिनमा चाहिँ एमुरी बनाएर खान भ्याएनौँ हैन, अनि त्यो भएको भएर आज चाहिँ हामीले एमुरी बनाएर खान लागेको छौँ। कसरी बनाउँछौँ तपाईँहरू पनि हेरेर साथ सपोर्ट दिनुहोला। बाई, पछि भेटौँला। अहिले चाहिँ यहाँ मासु बनाइराखेको छौँ हामीले, कुखुराको मासु। यहाँ चाहिँ खुवा तताउँदैछौँ। खुवा चाहिँ डिप फ्रिजमा राखेको भएर कस्तो जाम भएको
जाम होइन कि जमेको।
के कस्तो जमेको क्या होइन। सिस्टरहरू उहाँ चाहिँ मेरो सिस्टर हो। सिस्टर हाई भन्नु न मेरो भ्लगमा, मुखले भन्नु न, अनि अरू के भन्नु न।
हाई केही भन्दिनँ है म त।
अब हामी चाहिँ पानी ततायौँ अनि त्यो एमोरीको लागि एमोरीको लागि चाहिँ यमरी अब जाताले पायो भने थाहा हुन्छ होइन, जाताले पाउनु पऱ्यो नि त खानको लागि, नाम भन्नुको लागि।
यमरी या
यमरी
मनपर्ने रोटी यमरी।
मनपर्ने रोटीको लागि चाहिँ के अरे अब तातो पानी तताखौँ, तातो पानीमा मुछ्नु पर्ने रहेछ नि त त्यो पिठो। अनि अब मुछ्नु लाग्यो, मेरो भिडियो हुँदैछ ल।
होइन
हेलो
हाई।
उहाँ चाहिँ हाम्रो सैना हाम्रो कृषि प्राविधि।
केही अब तरकारी तरकारी चाहिने भए चाहिँ मलाई यसो दिनु पऱ्यो हो नि।
ल सम्झिनु होला होइन, सम्झिनु होला बस,
दिनु दिने काम चाहिँ
सम्झिनु होला केही पऱ्यो भने यसो बाली नानीको।
मलाई यहाँ सिक्नु मन लाग्यो कि
ल अब गर्ने नि त,
अब यस्तो पिठो पकाएर जानु मिठो खान पाइन्छ है। काटेर पकाउनु पर्दैन।
परेन होइन, कतिखेर पकाउला। यमरी यमरी होइन त, मैले ठिक भने नि,
एमरी एमरी
यमरी यमरी किन भयो
लाउँछ तिमी खुवा खाऊ।
ओए काले, यो चाहिँ हाम्रो काले बच्चा हो।
मेरो भिड भयो।
खुवा मिठो छ।
हाम्रो भविष्यको हाकिम हो, हाकिम,
आइसक्रिम बडा हाकिम हो तिमी त।
बडा हाकिम हो, बडा हाकिम। हामीले चाहिँ यमरीको लागि चाहिँ पिठो रेडी गर्न लागिसक्यौँ।
मान्छे आयो नि।
पिठो चाल्नुपर्छ हो यो।
के ठाउँ के हुन्छ यसभित्र
हेलो सिस्टर, सिस्टरले खुवाउन लाउनु भएको हो क्या आज यमरी। हामीलाई त आउँदैन बनाउनलाई।
हेर्नु त है, चामल आएको
के भनेको? हाम्रो खुवा चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ मासु पाक्दैछ।
मिठो भयो।
मनतातो पानी हाल्नुपर्छ हो। मनतातो पानी हाल्यो भने के हुन्छ?
नरम हुन्छ।
ए लिनु
चामलको पिठो हो नि त,
मैदाहरू हाल्नु पर्दैन यसलाई
मान्छेले हाल्छ नि त, के फरक हुन्छ।
है।
पिठो नराम्रो भयो भने चाहिँ मैदा जम्छ कि त्यो च्याप्प बस्दैन कि।
ल है त,
गोलो बनाएर अब यो पुच्छरले त्यो तान्नु यस्तो यस्तो चुच्चो पुच्छर बनाउनु भयो नि, यतिको भयो। होइन के
धेरै लामो भयो पुच्छर त्यो।
पहिला पहिला गोलो बनाउने
यस्ता मान्छेले यहाँ मैले बनाउनु देखिरहेको छु, यस्तो कस्तो यस्तो यस्तोलाई क्यारिकेचर गर्नु न।
अनि पुच्छर
ल ठिक छ, त्यतिसम्म। अब औँलामा तेल दिने
तेल लिने,
अनि बिचमा ठ्याक्क बिस्तारै औँलाले यस्तो पछाडि यता थिच्दै थिच्दै जाने।
यसो समात्ने समात्ने तरिका पनि रहेछ नि त। बुढी आमाले गर्दा हुँदैन सिस्टर,
यसरी राख्ने, सजिलो। मन्दिर आउनु सजिलो लाग्छ, भुँडी आउँदैन मलाई। अब बिस्तारै बिस्तारै यहाँ स्पेस बनाउँदै जाने कि।
पुच्छर टक्कै चुच्चो भएको है,
अघिको
चुच्चो र लामो भन्नु न।
ल एमरी
सरको त सिद्धिसक्यो भिडियो।
एमरीले तिनटा। यो चाहिँ के हो, किमा
भिडियो नबोल्नु है बुढो। अँ यो खुवा हामीले चाहिँ खुवाको एमोरी बनाउनु लाग्यो नि त।
किमा
हो, खुवाको हो?
अनि कसरी है सिस्टर?
भयो खै देखाउनु त। अझै अलिकति स्पेस बनाउनु हो।
उसको हातै बसेको छैन।
अनि माथि चाहिँ यस्तो अलिकति ऊ हुनुपर्छ, अनि भित्र चाहिँ यस्तो स्पेस हुनुपर्छ कि
यो मुनि नै भइसक्यो नि त।
छैन।
ए भर्खर सुरु हो।
हे बुढो तपाईँ कता कता लैजानु भयो?
ल ठिक छ ठिक छ।
भयो। धेरै उहाँ गएर फ्या गर्नुभयो भने चाहिँ पछि बन्द गर्ने बेलामा ज्याम हुन्छ कि, त्यही भएर सकेसम्म भित्र मात्रै स्पेस अनि बाहिर।
ए ए ल ल, यो त फर्स्ट हो नि त मेरो, भइहाल्यो।
अब
डढ्यो क्या त्यो त। हेरौँ म, हेरौँ
अब
ल
पुस गरेर
यसलाई यो दाहिने हात तल राख्नु, देब्रे हातले चाहिँ यस्तो एक घुमाउँदै,
एकछिन किन देब्रे हात राख्नुपर्छ?
तपाईँ दाहिने हातले गर्नु सक्नुहुन्छ, दाहिने हातले मलाई जुन हात सजिलो लाग्छ म त्यही हात गर्छु, तपाईँ त्यही हातले गर्नु न।
सजिलो हुन्छ नि त।
चुच्चो भयो त।
अब जोड्यो, चुच्चै राख्नु भने चुच्चै राख्नु भयो भने हुन्छ, नत्र भए चाहिँ दुई सिङ्गे बनाइदिने कि। वाउ,
बिगाऱ्यो क्या।
होइन ठिक छ।
फर्स्टमै सुरुको लटमै यत्तिको बनाउनु जान्ने भनेको त धेरै हो नि। तपाईँको जस्तो
तिमी कडा।
यतिको बनाउनुको लागि चाहिँ पिठो चाहिँ राम्रो मुछ्नुपर्छ कि, नत्र भए त एकदम गाह्रो हुन्छ चामल पिठो।
क्रिएटिभ माइन्ड पो हुनु। अब मेरो फर्स्ट एमोरी। ल अब साथीहरू, अब म त जागिर छोडेर एमोरीको व्यापार पो गर्नु पर्ला जस्तो लाग्यो कि कसो।
यामरी होइन यमरी, यमरी, यमरी।
यमोरीको यमोरी
यो मोरी
क ख ग य कसरी भन्छु त्यसरी भयो, पर्फेक्ट
कस्तो लाग्यो? भयो सिस्टर भयो नि होइन?
ल दामी दामी ल जुठो हाल्ला नि फेरि।
वा
ल एक प्लेट हुन लाग्यो मोमो। यो त दुइटा खायो नि अगाउँछ होला है।
कहाँ म त 5वटा खाने हो। सिस्टर भन्नु मलाई फेरि।
त्यो बजारमा भन्दा अलिकति सानो जस्तो है यो।
ठुलो बनाउनु जान्दैन नि त हामी सिकारु हो।
बजारमा त त्यो कत्रो कत्रो बनाएर राखेको हुन्छ नि।
हामी न्यु रोडमा जाँदाखेरि खान्छौँ नि।
त्यो तिनीहरूलाई आउँछ नि त, हामी त सिकारु हो नि त।
ओ कस्तो ठुलो छ।
सिकारुहरूले सानो सानो बनाउँछ कि, कस्तो मजाले ठुल्ठुलो बनाउनु, सानो बनाउनु धेरै टाइम लाग्दैन नि त, सजिलो पनि हुन्छ।
हो नि। उता बहिनी चाहिँ कता जानुभयो?
बजारमा खानु
सिस्टरको चाहिँ झन् झन् सानो झन् झन् सानो।
ए लास्टमा मोमो जत्रो बनाउला फेरि।
होइन कि मैले पिठो अड्कालिदिनु है भने नि त सिस्टर।
मैले ठिकै होला जस्तो लागेको थियो, धेरै सानो भएछ कि।
पुरानो मोबाइल भयो भने उसले त्यतिकै नफालिकन राखेको छ नि त यो, राम्रो आउँछ भनेर।
राम्रो आउँछ यसबाट फोटो भिडियो। फोटो चाहिँ नभनौँ न, खासै अलिकति कम भइसक्यो क्वालिटी अहिले। भिडियो चाहिँ राम्रै आउँछ।
भिडियो चाहिँ ठिक ठिक आउँछ नि।
भ्लगिङलाई मिल्यो भनेपछि त कति राम्रो छ होला क्यामेरा सिस्टर, मक्ख पर्दैन त।
अनि मक्खरे के फेरि।
म कप गर्दै नि तपाईँहरूको लागि। हात नमिलायो कि
भनेपछि सिस्टरले हेटौँडाको सबै देख्नुभयो, बडाङ बुडुङ फोरेको, फोरेर राखेको होला है।
भने फोडे नि सबै अलिअलि अलिअलि सबै फोड्दै बिचरा, सब सबै घर फोडिहाल्यो।
प्रत्येक घर फोरेछ है।
सिस्टरको मामा घरको त गयो सटर
मेरो मामा घर, मेरो आन्टीको घरको पनि कहाँ सटर
के गर्नु बिचरा, अब जुन हुने मान्छेलाई गाह्रो भएको छ है, नहुने मान्छेहरूलाई चाहिँ अब भत्कायो पनि भन्ने भए त्यस्तै हो।
होइन। अब कहिलेसम्म रोक्न सकिन्छ भन्ने कुरा हो।
होइन। अब विकासको लागि हो, स्वार्थको लागि भयो।
तर भरतपुर र बुटोल बनाए देखेर त हेटौँडा त झन् पहिले बन्नुपर्ने हो के।
हेर्नु मेरो थर्ड एमरी।
यो मोरी भन न, यो मोरी।
अँ भने सरले यामरी गरे
तिमीले अ भन्यो क्या, अ होइन यो
यमरी यमरी
अँ यमराज य के सिस्टर, यमराज
मोरी।
यमरी मेरो थर्ड यमरी। मेरो प्रोनाउन्सिएसन त्यस्तै हुन्छ क्या सिस्टर, हामी मगर हो नि त।
य भन्नु न, य अँ आउँछ त य या भन्नु न।
यमरी
अ भन्छ उसले एकछिन फेरि।
य
लास्ट बेच नहान्नु है तपाईँहरू।
होइन, पश्चिमतिरको अलिक भाषा अझै फरक छ।
अब हुन त हो कि होइन। अनि हाम्रो सुगम सर आउँदाखेरि मैले तपाईँलाई बिल्ला हान्छु, हामी दुईजना मिलेर है।
यस्तो छ हामी हेटौँडा यस्तो छ हाम्रो हेटौँडासम्ममा मगरहरूले प्रष्ट बोल्छ होइन। जब मुगलिनबाट कटेर गएपछि अलि अलि ट त ट ट त बोल्छ होइन। झन् बागलुङबाट उता गएपछि झन् भाषै बुझ्दैन हो, अर्कै हुन्छ।
अर्कै हुन्छ नि त भाषा, कस्तो हुन्छ अरे भन्नु
कहाँबाट आइछ नि हो भन्छ, आइछ भन्छ त्यतिर मगरहरू।
ए आइछ
होइन। मेरो पहिला कस्तो तोते हुन्थ्यो नि त, अहिले त धेरै राम्रो भएको अरे क्या
अझ यो यता यो उता रोल्पातिरको
सिस्टर। मेरो बोली यस्तो हुन्छ भने म भन्थेन कि मान्छेहरूले, म सानो हुँदा त्यस्तो लाग्थ्यो अरे कि ए यसको बोली के गरेर खान्छ होला नि भन्थ्यो अरे क्या मेरो बज्यैले।
गरेर खाइरहेको छु भन्नु।
माथि पुगिसक्नु भयो गरेर खाइरहेको छ है बज्यै, हेर्नु मैले तपाईँको नातिनीले नेवारी डिसधरि बनाएर खुवाउने सिप छ।
कहिले त एउटा मगर ड्रेस पनि खुवाउनु न।
म ड्रेस च्वाचे
हुन्छ।
होइन, ऊहरू हुन्छ नि त मगरको त्यो खाने।
अब अस्ति दसैँको च्वाचे खुवाउँछु भनेर राखेको त, अनि सिस्टर बिरामी हुने, कहिले के हुने, कहिले म नआउने, अस्तिबाट बिरामी भयो। बन्द गरिदिनु।
दिदीले ल
अब के गर्ने हो?
ट्रेनिङ सेन्टर,
पिठो के मान्ने हो? कस्तो नरम हुँदो रहेछ है।
यसमा तेल लागेछ क्या तिम्रो यो मोबाइलमै धिरधिर आइरहेछ त पुरै।
पुस्नु त एकचोटि।
गोलो बनाउनु
गोलो
आज सिस्टरलाई धेरै धेरै धन्यवाद, दुईजनालाई ट्रेनिङ पास गराउनु भयो।
यस्तो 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 ट्रेनिङ भर्खर हुँदैछ।
मेरो ट्रेनिङ भएन दाइ, कस्तो भन्छ मेरो भने
भएन चुच्चु।
एकजनालाई ट्रेनिङ पास भइसक्यो र एकजना होइन,
औँलाको राम्रै राख्नु भएको है।
सुरुको काममा यस्तै हो,
ट्रेनिङ यस्तो।
यस्तो बनाउनु कि, यस्तो बनाउनु कि
यस्तो के यहाँ यस्तो यस्तो गर्नु न,
बिस्तारै बिस्तारै जानिन्छ।
सिकाउँदा सिकाउँदा आफैले बिर्सेला जस्तो लाग्छ।
मास्टरले त यस्तो हुनुहुन्छ हाम्रो फेरि।
आफै पनि त सिकारू हो नि, सिकारू मास्टरले सिकाएपछि यस्तै हुन्छ।
चुच्चो हेरौँ त सबै।
अब अघि कस्तो चुचु भयो त, कस्तो चुचु भयो त,
हेर न,
यसो भने
ल ठिक छ ठिक छ, हुँदैछ हुँदैछ।
कसरी भएन मेरो
सिस्टर तपाईँले त मलाई मान्नुपर्छ कि सिस्टर?
हो पर्फेक्ट, एउटैमा पर्फेक्ट हो नि।
नै त्यस्तो चुच्चो एकचोटि चुच्चोको लामो चुच्चो बनाइदिएँ है।
त्यो माछाको चुच्चो, माछाको पुच्छर जस्तो बनाउनु भयो सुरुमा, त्यसपछि त एकचोटि सिकाउनु परेन।
है? एकचोटि आएपछि त आइहाल्छ नि।
तपाईँले त्यही बनाउनु भएन, मैले अर्को कहिले सिकाउनु? यो झन् यो त सजिलो पार्ट हो, गाह्रो पार्ट त आउनै बाँकी छ।
कस्तो चुचो कि आउँदै आउँदैन त यार।
अय्या कसरी हान्नुभयो है यसरी यसरी क्या।
यस्तो के यस्तो
एकपल्ट सिकाइदिनु न तपाईँले, हातमै सिकाइदिनु त, त्यसपछि अनि जान्नुहुन्छ ल।
तलबाट ए खैल्यान प ए कस्तो मलाई बनिहाल्छ तर होइन
फेरि गर्नु, के सुरुदेखि गर्नु न,
ए this
20
गोलो गर्नु,
ए मैले त
गर्नु न यसो यसो, कहिले गर्नु?
भन डल्लो मन परेन
यस्तो नमजाले हानिदिनु भयो सिस्टर, अलिक ढङ्ग भइरह।
खै म राम्रो जस्तो छैन यार।
यस्तो गर्नु न,
यो तल त तपाईँले छुन्नै भएन अनि चुच्चो बनाएर दिनुभयो।
यस्तो यसो गर्नु न, यस्तो यस्तो अलिक प्रेसर लाउनु न यार।
जोडेर भाँडामा सिटी लगाइसक्यो
बन्द गरिदिउँ म?
अनि यो चाहिँ अलिकति माथि ल्याउनुपर्छ, अनि यो चुच्चो अलिकति यो त अलिकति माथि सार्नुपर्छ क्या।
भयो जस्तो है।
ल भयो भगवान् भयो, ल बस्नु
ल ल ल भयो, अब यो
ठिक छ ठिक छ, होइन ट्राई गर्नुभयो, ट्राई गर्नु नै राम्रो।
बन्द गर्नु, बन्द गर्नु एकछिन।
औँलामा अलिकति तेल लिनु, अनि त्यसपछि यहाँ बिचमा यस्तो अलिकति राउन्ड गर्ने बिस्तारै भित्र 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 गर्ने, यसो
ठिक छ ठिक छ, सिक्दै हुनुहुन्छ बहिनीले। ल
पिठो पाक्नु पऱ्यो नि त है। जिन्दगीमा फर्स्ट चाहिँ बनाउनु लाग्छ यार, अनि कहाँ आउँछ त अनि त्यसै आउँछ। अब गाह्रो भएर चाहिँ के हो अर्को
बन्द गर्नु।
भन त टापटुप गऱ्यो।
ल होइन तलबाट तालचे ल्याएर बन्द गरिदिन्छौँ है, हातले नसके तल पसल।
चुच्चो गर्छ नला जस्तो हो कि मलाई के गर्ने, अब त मोमो जस्तो बनाइदिन्छु डल्लो डल्लो यति
मोमो पनि बनाउनु जाने जस्तो फेरि।
कस्तो पोइन्ट समात्नु भयो तपाईँले?
जहिले विफल सरले बनाइरहनुहुन्छ,
अलिक भइदियो
साँच्चै पाउनु जानु भएन डल्लो पाउनु?
छैन नि। त्यही भएर मोमो जस्तो भयो भने जस्तो माने हुन्छ नि त, नजानेपछि त।
होइन परोठाको डल्लो बनाउनुहुन्छ।
सजाउनुपर्छ मुख।
अब यसो गर्ने कि, यस्तो गर्नु त, यो हातले यसरी समाउने होइन, अनि एउटा हात यहाँ तल समाउने, यस्तो यस्तो गर्दा मुख फुट्दै आउने। हेर्नु त, अब चाहिँ राम्रो गर्नु भयो तपाईँले।
म आउँछ कि सुविधा त चुचुबाट हुँदैन।
यो हात यो औँला यसरी राख्नु अनि अर्को हातले घुमाउँदै गर्नु न।
संस्कारी बुहारी हो म भन्नु न, है सुन्नु न, संस्कारी बुहारी हो म भन्नु न, म त
ए मरे मरे के भयो?
त्यसका बाजे सरी फुट्यो।
फुट्यो सबै फुटे।
यमरी मेकिङ, यमरी मेकिङ जौला हेर्ने।
सबै फुट्यो र? ए एउटा दुइटा फुटेछ, फटाफुट्टा
खै
तिनवटा चारवटा फुटेछ, ल्याउनु त अर्को।
तिनवटा
फुटे चाहिँ किन खास
किन फुट्नु भएको?
होइन। आज
सबै टाउको फुटिसक्यो।
ठिकै छ, फुटाएर खाने हो।
टाउको पनि जिउ खुर्सानी फुट्यो। पर्फेक्ट।
ल है,
आज ट्रेनिङ सेन्टरमा दुईजना छात्राहरू
पास भएन एकजना फेलै भयो।
कि मेरो हात ठुलो भएर चाहिँ नभए
ठुलो भएर नि हुन्छ त।
कसरी भयो त अनि?
ढङ्ग
उहाँ सिस्टर ठुलो कि उहाँ ठुलो?
उहाँ ठुलो भए पनि मेरो हात ठुलो भयो कि?
मेरोभन्दा ठुलो क्या उहाँको।
ल बने साथीहरू ल बने साँच्ची बने त।
मक्क पऱ्यो।
यति त भइहाल्यो होइन। ल बने बने मैले पास भएँ अरे।
ल भयो भयो,
सेकेन्डचोटि हो यो चाहिँ।
पहिलोचोटि भन्नु न, पहिलो त मैले बनाएको पहिलो हो तपाईँको।
ए है
होइन बनाएछ अघि भन्दा। अब अलिअलि
अब त्यसलाई धेरै नचल्नु, फुट्ला फेरि।
हो रहेछ।
अब मेसो आइसक्यो अलिअलि
फुटिसक्यो।
अलिअलि फुट्दा के नि हुँदैन।
यो फुट्यो भएर त्यहाँ फुट्यो।
यतिको पनि फर्स्ट टाइम बनाउनु सक्ने भनेको त ठिकै हो त। आहा
सबै चुइरहेको तल
चुयो भने त टिपेर खाने हो नि सिस्टर।
भुइँमा चुहेको
ल साथीहरू चस, ल चस, आउनु न, लिनु न,
बनायो सोफा होइन है दाइ आउनु।
फुटेको खाने हो,
फुटेको फुटेको खाऊँ है साथीहरू। अहिले
सिस्टरले बनाउनु भएको अन्त राम्रो देखिन्छ।
ल
हो त्यो ठुलो लिनु क्या, ठुलो लिनु।
पुन्टै रहेछ क्या त्यो फेरि।
तपाईँ त अनि हाम्रो स्पेसल गेस्टै हुनुहुन्छ नि।
भने ए यस्तो गरौँ न।
यसरी यो चाहिँ
फुट्यो के?
त्यो त के चुचो के चुचो देखियो त।
ल साथीहरू
त्यो के अरे
ए
एमुरी पाक्यो है, अब त हामी एमुरी खान्छौँ।
मिठो छ। वाउ।
Wow yummy yummy. सबै भित्र घाँटीमा पुगेको छ, फेरि फिर्ता ल्याएको क्या।
बाख्राले घाँस निकालेर
होइन कि नलिनेको भयो, नचपाइकन क्या, त्यही भएर अड्किन्छ भन्नु। त्यही भएर हामीले चाहिँ होइन साथीसँग भनेको सबै थरीको, सबै जातको, सबै ठाउँको बनाउनु पर्ने रहेछ क्या।
गर्नुपर्छ।
मिलाएर भन्छ।
अनि नेपाली साथी नभएको भए हामीले यो खाना पाउँथ्यौँ त है।
कहाँ पाउनु?
बनायो भने खानु पाउँछ।
मिठो आयो।
खमाल पनि पकाएर खाने, मिठो भएन भने त रोटी खान्छु।
ए बच्चा त सब चिज लाख त कसै गएको खानु न, खानलाई बनाएको एउटा भन्दा बाहेक अरू खानु नदिने जस्तो कुरा गर्नुहुन्छ तपाईँ।
खानु खानु त्यही भयो।
अहिले क्यामेराको अगाडि चाहिँ खा खा भने अहिले पछि गाली गर्नुहुन्छ है।
गर्छ गर्छ, हामी पनि खाने हो नि।
त्यही भयो। दाइले
म फुटेर खान्छु
कस्तो लाग्यो हजुरलाई?
एकदम दामी।
दामी छ दामी।
सर मिस कस्तो लाग्यो?
हजुर एमरी जस्तो लाग्यो। कि एमरी हो कि एमरी के हो इङ्ग्लिसमा?
यो मरी
एमरी
यो
यो
मलाई सोध्नु न।
अहिले त कतिचोटि एमरी भन्यो। साह्रै
ल है हाम्रो चाहिँ भात रेडी भयो, बेलुकाको खाना, ए डिनर रेडी हुँदैछ होइन।
डिनर।
हामी चाहिँ दुईजनाले भात खाने रे होइन, दुईजनाले चाहिँ चिउरा खाने रे है ल डिनरमा चाहिँ। ल साथीहरू मोबाइल बन्द गरौँ, खाना खाउँ, खाना लिनु।
अनि यो त फिर्ता गर्नु पऱ्यो नि फेरि, होइन म सक्दिनँ
खाने नि खाने नि।
हामीले चाहिँ अहिले खाना खाएर भ्यायौँ, एमुरी मजाले खायो।
ए मुरी खाएँ, ए मुरी खानु।
सिस्टर।
म येल्लो।
एमरी चाहिँ मजाले खायो होइन, अगुन्जेल खायो।
ए निस्क्यो त।
अनि अब हामी चाहिँ अब खाना पचाउनु पर्यो, सुत्नु हुँदैन खाना खाने बित्तिकै। अनि हामी चाहिँ अहिले के गर्ला, गेम खेल्न लाग्यौँ क्या पोट।
यस्तो देखाउनु।
ल मलाई हामीले चाहिँ खाना खाएर भ्यायौँ, एमरी पनि खायौँ। अब खाना खाएपछि एकछिन गेम खेल्छौँ।
हे निस्क्यो नि त हाम्रो त।
हामी चाहिँ पोट छक्का खेल्न लागेको। 50-50 रुपियाँ होइन, त्यो 50-50 रुपियाँ चाहिँ मेरो भागमा आउनुपर्छ है साथीहरू, मलाई भोटिङ गर्नु होला।
आउने त के हो यो?
निस्क।
साथीहरू अब हामीले चाहिँ गेम खेलेर भ्यायौँ। मैले चाहिँ हामीले चाहिँ दुई पटक खेलेको थियौँ नि त पोट छक्का, अनि मैले त दुई पटकै हारेँ। आजको लागि यति नै, बाई, गुड नाइट।